नमस्कार, म शेरबहादुर थापा। आज म भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीज्यूको निजी निवासमा आएको छु। नेकपा एमाले दैलेख जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 खबाट निर्वाचित विनोद कुमार शाह 2081 जेठ 9 गतेबाट कर्णाली प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको नेतृत्वमा हुनुहुन्छ। नेकपा एमालेका पूर्व प्रदेश कमिटी अध्यक्ष समेत रहनुभएका मन्त्री शाह हाल केन्द्रीय सदस्यको भूमिकामा समेत रहिआउनुभएको छ। उहाँ कर्णाली प्रदेश सरकारको प्रवक्ताको जिम्मेवारी समेत रहनुभएको छ। यो अवधिमा उहाँले अघिल्लो सरकारले ल्याएको बजेट कार्यान्वयन गर्नुभएको छ भने मन्त्रालयले उहाँकै नेतृत्वमा एक बजेट समेत ल्याई कार्यान्वयनको चरणमा रहेको छ। बजेट कार्यान्वयनका सवालमा कर्णाली प्रदेश सरकारले एकपछि अर्को निर्देशन दिइरहेको अवस्थामा भदौ 23 र 24 गते सुर्खेतसहित कर्णालीमा चलेको जेन-जि आन्दोलनले प्रदेश सरकारलाई नराम्रोसँग हल्लाइदिएको छ। अर्थात् हालसम्म प्रदेश संरचनाको मात्रै हिसाब गर्दा कम्तीमा पनि 1 अर्बभन्दा बढीको भौतिक संरचना बाहेक अन्य स्रोत र साधन जलेर नष्ट भएको प्रारम्भिक अनुमान छ। प्रदेश सरकारका प्रवक्ता समेत रहेका उनै शाहसँग हामीले पछिल्लो चरणमा विकसित कर्णालीको राजनीति, देशको राजनीतिक अवस्था, सरकारले ल्याएको बजेट कार्यान्वयनको अवस्थादेखि भौतिक संरचनाको क्षतिसम्मको विवरण, आगामी चुनावदेखि प्रदेश सरकारको अबको रणनीतिसम्मका बारेमा कुराकानी गर्ने प्रयत्न गरेका छौँ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम राम्रो छ।
तपाईँ बस्ने निवास चाहिँ 24 गते जल्यो।
जल्यो, दुःखद छ।
निवास मात्रै होइन, कर्णाली प्रदेशका धेरै प्रदेशका संरचनाहरू तपाईँहरूले छानी छानी जलाएको अवस्था छ। यो कसरी विकसित भयो? तपाईँहरूले चाहिँ कर्णालीका जनतालाई सोचेअनुसारको प्रतिफल दिन नसक्नु भएको हो, यो अर्थमा लिने अथवा कसरी बुझ्ने? यो जेन-जि आन्दोलनले तपाईँहरूको निजी निवासहरू, सरकारी सम्पत्ति त एउटा कुरा भयो, निजी निवासहरू पनि नेताहरूको जलेको अवस्था छ।
अब यो जुन हिसाबको क्षति भयो, विध्वंस भयो, यसलाई लिएर हेर्ने हो भने हामीले सेवा दिन सक्यौँ सकेनौँ, प्रतिफल दिन सक्यौँ सकेनौँ भन्ने कुरासँग चाहिँ तुलना गर्न जरुरी छैन। किन भनेर भन्दा हामीले हाम्रो प्रयत्नबाट हिजोभन्दा महसुस हुने गरिकन हामीले काम गरिरहेको अवस्था थियो। अल अफ सडेन चाहिँ तुरुन्तका तुरुन्तै सबै कुराहरू जे जति अपेक्षा हुन्छन् ती अपेक्षाहरू पूर्ति दुनियाँमा काहीँ पनि भएका छैनन् र यहाँ पनि हुने सम्भावना रहन्न। हामीले सुरुवात कसरी गऱ्यौँ र त्यसको परिणाम चाहिँ निस्किन्छ कि निस्किन्न भन्ने अनुमान चाहिँ महत्त्वपूर्ण हो। त्यसकारण हामीले जुन हिसाबले काम गर्न खोजिरहेका थियौँ त्यसबाट सुखद परिणामहरू आउँछन् भन्ने कुरो हामीलाई विश्वास थियो र हामी त्यसैमा लागिरहेका थियौँ। र विशेष गरिकन जनस्तरबाट पनि सरकारले ठिकै काम गरिरहेको छ भन्ने कुरा आइरहेको अवस्था थियो। तर अब 23 र 24 गते भाद्र जुन किसिमका घटनाहरू घटे ती चाहिँ अपेक्षित पनि थिएनन्, आवश्यक पनि थिएनन् र यस किसिमको हुन सक्छ भन्ने कसैलाई अनुमान पनि थिएन। अब जहाँसम्म यसलाई जेन-जि आन्दोलनसँग जोडेर कुरा गरिन्छ, यो कुरासँग म त सहमत छैन। भन्न चाहिँ अहिले चर्चामा एकदमै बोलीचालीमा यसलाई जेन-जि आन्दोलन भनेर भनिएको अवस्था छ, म योसँग सहमत छैन। उठान चाहिँ जेन-जि यो पुस्ताका साथीहरूले गर्नुभएको छ आन्दोलन गर्ने भनेर, तर बिल्कुल भिन्न उद्देश्यका साथ र पवित्र उद्देश्यका साथ र देशमा चाहिँ अझ यस किसिमले जाँदाखेरि हामी प्रगति गर्न सक्छौँ, यी कमजोरी भएका छन्, यी कमजोरीहरूलाई हामीले सच्याउनुपर्छ भनेर शान्तिपूर्ण तरिकाले उहाँहरूले चाहिँ जस्तो भ्रष्टाचारको विषयमा, त्यसपछि गएर सुशासनको विषयमा जुन किसिमका कुराहरू ल्याउनु भएको थियो त्यो कुरा चाहिँ स्वागतयोग्य छ। त्यसलाई हामीले शिरोधार्य गर्नुपर्छ र हामी त्यसलाई मान्दछौँ। तर यसका नाममा जुन कुराहरू भए ती कुराहरूको एकदमै दृष्टान्त म कहाँनिर चाहिँ प्रस्तुत गर्न चाहन्छु भनेर भन्दा एकजना पुरुषोत्तम यादव भन्ने मान्छे, उहाँ नालन्दा विश्वविद्यालयबाट ग्रेजुएट रहेछ भारतबाट।
भारतबाट।
उहाँले चाहिँ आफ्नो चाहिने इन्टरभ्यूमा जुन कुराहरू राख्नु भएको छ त्यो कुनै बनावटी छैन, त्यसमा यथार्थता छ र वास्तविकता छ।
त्यसमा उहाँले के भन्नुभएको छ भनेर भन्दा, म आफै नै प्रमुख जिल्ला अधिकारीको कहाँ गएर काठमाडौँमा हामी यस किसिमको प्रदर्शन गर्न गइरहेछौँ, त्यसो भए हुनाले हामीलाई यसको अनुमति चाहियो भनेर उहाँले माग्नुहुन्छ र प्रमुख जिल्ला अधिकारीले सोध्नुहुन्छ कि तपाईँका कति मान्छे हुन्छन् भनेर भन्दा उहाँले भन्नुहुन्छ 200 जति हुन्छन्। हाम्रो आन्दोलन शान्तिपूर्ण हो र हाम्रो आन्दोलनको विषय करप्सन हो, भ्रष्टाचार हो। हामी यसलाई नियन्त्रण गर्न चाहन्छौँ र देशलाई एउटा राम्रो मुलुकको रूपमा हामीले चाहिँ विकास गर्न चाहन्छौँ। हामी यो कुरा सरकारलाई पनि अवगत गराउन चाहन्छौँ, त्यसकारण हामीलाई अनुमति चाहियो भनेर उहाँले माग्नुहुन्छ। मागिसकेपछि सिडिओले चाहिँ अनुमति दिन्छ। कहाँ भनेर भन्दा माइतीघर मण्डलादेखि एभरेस्ट होटलसम्मको हामीलाई अनुमति चाहियो भनेर पुरुषोत्तम यादवले भन्नुहुन्छ र त्यही अनुसारको चाहिँ हुन्छ। तर पछि गएर विभिन्न तरिकाका मान्छेहरू विभिन्न रूपमा त्यहाँ प्रवेश गर्छन् र उहाँले भन्नुहुन्छ हामी हतोत्साहित हुन्छौँ, हामीले नचाहेको कुरा हुन थालेको छ, हामीले यी मान्छेलाई बोलाएको पनि होइन, त्यसो भए हुनाले चाहिँ नि यो कुरो ठिक हुन्न भन्ने कुरो हामीलाई त्यस्तो लाग्यो, हामीले महसुस गरेका छौँ। न
भनेपछि यसमा चाहिँ हजुरले मन्त्रीज्यू भन्न खोज्नुभएको बिचौलियाको घुसपेट भन्न खोज्नु भएको,
एकदमै बिचौलियाको घुसपेट छ।
त्यसमा को को कुन कुन पक्ष, जस्तो नेपालकै छ अथवा विदेशको के हो?
अब यसमा किटान गरेर ठ्याक्कै थाहा भए पनि भनिहाल्न गाह्रो छ अहिले तत्काल। किन भनेर भन्दाखेरि एकदमै राम्रोसँग हामीले परिवर्तन गरेका हौँ, हामीले काम गरेका हौँ र हामी चाहिँ नै परिवर्तनको श्रेय हामी लिन्छौँ भन्ने शक्तिहरू पनि यसमा जोडिएको उदाहरणहरू देखिन्छन्। किन भन्दा जब वितण्डा हुन्छ, जब अराजकता प्रदर्शन हुन्छ, जब विनाश चाहिँ देखिन्छ, त्यस बेला चाहिँ ती मान्छेहरूका अनुहार त विभिन्न भिडियोमा सबैमा कैद गरेको अवस्था छ। ती को कहाँ चाहिँ तिनीहरूको आस्था छ, कहाँ तिनीहरू चाहिँ काम गरिरहेका छन् भन्ने कुरो पनि त्यसबाट देखिन्छ। त्यसो भए हुनाले भन्न गाह्रो छैन, बुझ्न गाह्रो छैन। अहिले सबै मिडियाहरूले ती मानिसहरूका मुकुण्डाहरू चाहिँ उतारिदिएको अवस्था छ। त्यो म के पनि भन्छु भनेर भन्दाखेरि नेपालको मिडिया जगतले, सञ्चार जगतले यस विषयलाई उदाङ्ग पार्नुपर्छ। यस हिसाबले यो आन्दोलन अगाडि गएको अवस्था छ। त्यसको प्रभाव हाम्रो प्रदेशमा पनि रह्यो। अब यहीँनिर म यहाँ तपाईँलाई के भन्न चाहन्छु भनेर भन्दाखेरि जुन किसिमका संरचनाहरू यहाँ ध्वस्त पारिए, प्रदेश सभाले के बिगारेको थियो? एउटा सबै सातवटै प्रदेशमा एउटा राम्रो संरचना थियो। त्यो संरचनामा धेरै कामहरू भएका छन्। त्यहाँबाट धेरै जनताको पक्षमा हामीले कानुनहरू निर्माण गरेका छौँ, नीतिहरू बनाएका छौँ र जनताका आवाजहरू मुखरित गरेका छौँ। त्यसो हुँदाखेरि अहिले आएर त्यसलाई चाहिँ ध्वस्त पार्नुपर्ने अवस्था के थियो त? के जेनजीले सोचेको थियो र त्यो पुस्ताका मानिसहरूले यसको कल्पना गरे अवस्था हो र? त्यो त होइन नि। त्यसो भए भएर अहिले विशेष गरिकन विभिन्न तरिकाले हामी देख्दैछौँ। जस्तो पूर्णबहादुर खड्का हुनुहुन्छ मान्यज्यू, नेपाली काङ्ग्रेसको उपसभापति हुनुहुन्छ, उहाँको घरले के गरेको थियो त? त्यति त भएन, उहाँको भाइ डाक्टर डम्बरबहादुर खड्काको घरमा आगो लाउनु पर्ने के आवश्यकता थियो?
उहाँको भाइ डम्बर खड्का डाक्टर,
हेमलालको जो चाहिने हेमलाल खड्का अहिले यहाँको माननीय मुख्यमन्त्री हुनुहुन्छ, उहाँले जहिले पनि जनताकै पक्षमा बोलेको सुनिन्छ, जनताकै सेवा गरेको अवस्था देखिन्छ। अनि आलिशान सत्तामा रहेर पुरै पैसा कमाएर त्यस किसिमको कुनै किसिमको त्यस्तो पनि देखिया छैन भने उहाँ पनि त्यही हिसाबले लागिरहेको अवस्था थियो। त्यसो भएर उहाँको निजी निवासमा पनि गरियो। त्यति मात्र होइन, जहाँ चाहिँ के भन्छ जनताका दिन प्रतिदिनका सेवा प्रवाह भइरहेका पालिकाहरूमा पनि आक्रमण भएको छ, त्यो त आवश्यकता थिएन। त्यसो भए भएर यो नितान्त देशमा अस्थिरता पैदा गर्ने, देशमा जो अहिले आर्थिक प्रगति भइरहेको अवस्था छ त्यसलाई अवरुद्ध पार्ने र देशलाई कङ्गाल बनाउने र अरूको हवाला गर्ने किसिमको चाहिने कामहरू, त्यस्ता तत्त्वहरू यसमा प्रवेश गरे, जसले गर्दाखेरि आज यो स्थिति भयो। अब अहिले ती मान्छेहरूले, जस मान्छेले सिंहदरबारमा आगो लगायो, जुन मान्छेले सर्वोच्च अदालतमा आगो लगायो, जुन मान्छेले संसदमा आगो लगायो, ती मानिसहरूले चाहिँ अहिले यसलाई जेन-जि आन्दोलनसँग जोडेर आफ्ना क्रियाकलापहरूलाई क्यास गर्ने प्रयत्न गरिरहेका।
जस्तो मन्त्रीज्यू, अब राज्यको यदि कुनै विदेशले चाहिँ वैदेशिक हस्तक्षेप अथवा विदेशले चाहिँ कुनै देशमाथि आक्रमण गर्यो भने पनि सबैभन्दा टार्गेट गर्ने भनेकै त्यसको एउटा प्रतिनिधि सभा होला, संसद होला, कार्यपालिका, न्यायपालिका भनेको अदालत होला, होइन? त्यसपछि तपाईँको अन्य यस्ता संरचना जो देशका महत्त्वपूर्ण जो काठमाडौँमा छन् उनीहरूमाथि आक्रमण होला। तर जेनजीले चाहिँ देशैभरि पनि गर्यो र ती पनि गर्यो। यसको मतलब यो वैदेशिक आक्रमणभन्दा ठुलो घटनाको रूपमा यसलाई तपाईँले लिनुहुन्छ कि अब के गरौँ, कसरी हेर्नु भएको छ?
यो भनेको अब जेनजीले चाहिँ मैले भनिहालेँ एकदम पवित्र उद्देश्यका साथ र अहिले जनमानसमा, नेपाली जनमानसमा उठिरहेका कुराहरूलाई त्यो मुद्दालाई लिएर उहाँहरूले जनतालाई सुशिक्षित गर्ने, सरकारलाई खबरदारी गर्ने इस्यु ल्याएर, विषय ल्याएर उहाँहरू आन्दोलित हुन खोज्नु भएको थियो।
भनेपछि त्यो आन्दोलनमा यहाँहरूको समर्थन थियो।
र होइन, त्यो जायज कुरा त जसले उठाएको अवस्था भए पनि त्यसबाट शिक्षा लिनुपर्छ र त्यसलाई चाहिँ मान्नुपर्छ र आफ्नो आफूमा कमी कमजोरी छन् भने सुधार्नुपर्छ। त्यो कुरो त हरेक दुनियाँमा हरेक सरकारले जहाँ प्रजातान्त्रिक व्यवस्था छ त्यसमा चाहिँ उनीहरूलाई त त्यो फाइदा नै हुन्छ, त्यसले सघाउ नै पुर्याएको अवस्था हुन्छ। त्यसो भए हुनाले हामीले उनीहरूले उठाएका कुराहरूसँग हाम्रो कुनै विमति छैन, सरकारी तौरबाट कुनै विमति छैन। तर यस पवित्र धरातलमा चाहिँ नि विभिन्न तत्त्वहरू प्रवेश गरेर देशको अर्थतन्त्र, देशको चाहिने संरचनाहरूमाथि जुन किसिमको हमला हो, योभन्दा खेदजन्य कुरा त अरू हुनै सक्दैन। अब जहाँसम्म रह्यो तपाईँले चाहिने विदेशीहरूको हस्तक्षेप छ कि छैन भन्ने कुरा, यो हामीले हेर्दाखेरि चाहिँ हाम्रै वरिपरिका राष्ट्रहरू जो छन्, बङ्गलादेश भयो, श्रीलङ्का भयो, म्यानमार भयो, यी देशहरूमा पनि हामीले हेर्दाखेरि यस किसिमका घटनाहरू घटेका छन् र यस्ता उदाहरणहरू त्यहाँ पनि देखिएको अवस्था छ। र संसारका ठुला ठुला शक्तिहरूले यस किसिमको गर्ने पनि गर्छन्। र त्यसबेला सजग हुने कसले हो त भनेर भन्दाखेरि जसको देश हो ती नागरिकहरू चाहिँ सजग हुने अवस्था हो र त्यहीका नागरिक भएर उनीहरूको चाहिने उद्देश्यलाई परिपूर्ति गर्ने हिसाबले जुन किसिमको व्यवहार प्रदर्शन भयो, यो कुरो चाहिँ खेदजनक छ। र अरूलाई दोष दिनुभन्दा पनि नेपालीहरू त आफै सम्हालिनु पर्यो नि। नेपालीहरूले नेपाल राष्ट्रलाई बनाउने जिम्मेवारी त हाम्रो हो नि। हामी क्रमिक रूपमा विकासोन्मुख भइरहेका थियौँ, हामी हिजोभन्दा राम्रो अवस्थामा थियौँ। आज जताततै नकारात्मक कुराहरू फैलाइएको अवस्था भए पनि यो पनि प्रायोजित हो भए पनि भएको के छ त भनेर भन्दाखेरि क्रमिक रूपमा हिजोभन्दा आज जनताले अलि सुविधा त पाएको स्थिति छ नि। तपाईँ र म नै हाम्रो गाउँमा जाँदाखेरि हिजो पछाडि भारी बोकेर पसिना चुहाएर जानुपर्ने अवस्था थियो भने आज हामी मोटरमा जान्छौँ। मोटरमा हामी आफ्नै घर आँगनमा चाहिने गाडी उभ्याउन सक्छौँ। आधा घन्टाभन्दा बढी हिँड्नुपर्ने अवस्था रहँदैन, हिँड्नै परेको अवस्था भए पनि मोटरसाइकल छ भने त हरेक जनताले आफ्नै घरमा मोटरसाइकल लिने अवस्था छ। खानेपानीको सुविधा हामीले प्रदान गर्न खोजिरहेछौँ। त्यसपछि गएर विभिन्न तरिकाले हिजोभन्दा आज आधुनिक हिसाबले खेतीपाती भइरहेको अवस्था छ। यी सबै कुरालाई निहाल्ने हो भने त हिजोभन्दा आज राम्रो त भएको छ नि। त यो कुरालाई सहन नसक्ने शक्ति त हाम्रा प्रतिस्पर्धी हुन्छ। हामीलाई हाम्रो प्रगति नहोस् र जहिले पनि यिनीहरूलाई कज्याएर राख्न सकियोस् भन्ने उद्देश्य बोकेका।
जस्तो हिजो हजुरको पार्टीको अध्यक्ष केपी शर्मा ओलीले एउटा विज्ञप्ति निकाल्नु भएको छ, जुन आक्रमणको कुरा भयो, जुन हत्याको कुरा आइरहेछ, त्यसमा चाहिँ उहाँले चाहिँ सिधै भारतको नाम लिनुभएको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
अब भारत,
जस्तो त्यो नक्साको बारेमा, अनि त्यसपछि अस्ति चीनमा प्रधानमन्त्रीको रूपमा भ्रमण भइसकेपछि लिम्पियाधुराको विषयमा चाहिँ
अब यसमा के हो भनेर भन्दाखेरि नेपालको विषयमा हामीले कुरा गरिरहँदाखेरि कुनै अर्को राष्ट्रको विरोधको रूपमा चाहिँ लिन हुन्न। जस्तो हामीले लिम्पियाधुरा, कालापानी, लिपुलेखको विषयमा कुराकानी गरिरहँदा हाम्रो भूमि त हो नि, त्यो हाम्रो भूमि हो भनेर भनिरहँदा भारतले हाम्रो विरोध भयो भनेर सोच्नुहुन्न। किन सोच्नुहुन्न भनेर भन्दा यो इस्युलाई कसरी समाधान गर्ने, नेपालीको चित्त कसरी बुझाउने र यो विवादित क्षेत्र जो छ यसको समाधान कसरी खोज्ने भन्ने कुरा हामीभन्दा पनि ठुलो शक्ति, सार्वभौमिकताको हिसाबमा हामी बराबर राष्ट्र भएको स्थिति भए पनि हामीभन्दा ठुलो राष्ट्र त हो, हामीभन्दा उन्नत छ। यस्तो स्थितिमा चाहिँ नि यस्ता किसिमका डिस्प्युटहरू जो छन्, समस्याहरू जो छन्, ती समस्याहरू पहिलो त भारतले सोच्नुपर्ने विषय हो। यो भारतको वरिपरि रहेका छिमेकीहरू जो छन् ती छिमेकीहरूको चित्त बुझाएर भारत बस्न सकेको अवस्थामा भारतको प्रगति अझ राम्रोसँग हुन सक्दछ। भारत अन्तर्राष्ट्रिय मञ्चमा एउटा राम्रो शक्तिको रूपमा चाहिँ नै उदय हुन सक्छ। यो हिसाबले भारतले सोच्नुपर्ने हो। त्यसरी सोचेको स्थिति मलाई कमसेकम लाग्दैन। त्यसो भए भएर भारत त एक किसिमले भन्ने हो भने नेपालको झ्यालडोका पनि हो, होइन? त्यस हिसाबले रहेको राष्ट्र हो। त्यसो भए भएर हामी हरेक हिसाबले हामीमा समानता भए हुनाले भारतको चाहिँ यस किसिमको सोच हाम्रा लागि मात्र होइन, उसका लागि पनि प्रत्युत्पादक छ। आज शक्ति राष्ट्रहरूसँग कसैले आसक्ति देखाएको स्थिति भए पनि वास्तविकता त बुझिएको हुन्छ नि। वास्तविकता के हो, कुन किसिमको हेपा दृष्टिकोण छ, कसरी हेपिएको छ भन्ने कुरा त हुन्छ नि त। त्यसो भए भएर भारतसँगको जो समस्या हो, भारतसँगको समस्यामा पहिला भारतले चाहिँ बुझ्नुपर्छ। यो हाम्रो भनाइ हो। हामी हाम्रा कुराहरू त राख्छौँ त, हामी यस किसिमले यी कुराहरूमा तपाईँहरूबाट चाहिँ हामी अपहेलित छौँ, तपाईँहरूबाट यस किसिमको अन्याय भएको छ भनेर भनिरहँदा भारतले त हामीसँग दुर्व्यवहार गर्नुपर्ने आवश्यकता छैन नि। ए कहाँनिर तपाईँहरूलाई मर्का पर्यो, तपाईँहरू हामी त एउटै भन्दाखेरि हामी एकदम भाइ भाइ हौँ भन्ने, रोटी बेटीको सम्बन्ध छ भन्ने, र चारै तिनतिरबाट हामी सीमा जोडिएको राष्ट्र हौँ भन्ने, अनि धार्मिक हिसाबले पनि हामी समान छौँ भन्ने। तर यस किसिमका व्यवहारहरू भएपछि हामी नेपाली हौँ, यो स्वतन्त्र राष्ट्र हो, यद्यपि हामीले प्रगति गर्न सकेको अवस्था छैन। त्यसो भए भएर चाहिँ नि भारतले यस हिसाबले सोचिदियोस् भन्ने कुरा हाम्रो हो। अब जहाँसम्म चाहिँ नि हाम्रो प्रधानमन्त्रीले जुन कुरा गर्नुभयो, अब नेपाली जनताले मतदान गरेर एउटा सार्वभौम सत्ता सम्पन्न संसद गठन गरे अवस्था छ। त्यो संसदले चाहिँ नि निर्वाचित भएको प्रधानमन्त्री हो केपी शर्मा ओली। अनि त्यसबाट निर्वाचित प्रधानमन्त्री भन्नुको तात्पर्य के हो भनेर भन्दा नेपाली जनताको प्रतिनिधि हो, नेपाली जनताको प्रधानमन्त्री हो। नेपाली जनताको प्रधानमन्त्री भइसकेपछि नेपाली जनतालाई जुन किसिमको समस्याहरू परेका छन् त्यो कुरो उठाउनु उहाँको कर्तव्य हो। त्यस हिसाबले उहाँले उठाएको स्थिति हो। हामी भारतसँग कुनै लडाइँ गर्न चाहँदैनौँ, हामी भारतसँग कुनै युद्ध गर्न चाहँदैनौँ, हामी भारतसँग एकदमै बैरभाव गरेर अन्तर्राष्ट्रिय मञ्चमा भिन्न तरिकाले जान चाहँदैनौँ। तर भारतसँग हामी यो कुरा भन्न चाहन्छौँ कि तपाईँहरूले हामीलाई चाहिने अन्याय गर्नुभएको छ, अन्याय चाहिँ गर्न भएन। र हामीलाई नसोधिकन चीनसँग जुन किसिमले चाहिने हाम्रै भूमिलाई प्रयोग गरेर त्रिपक्षीय जो द्विपक्षीय जो सम्झौता भयो, जहाँ त्रिपक्षीय हुनुपर्थ्यो द्विपक्षीय सम्झौता जो भयो त्यसलाई चाहिँ गर्न भएन, यो हामीलाई पाच्य भएन, यो हामीमाथि अन्याय हो। यस कुरामा चाहिँ तपाईँहरूले सोध्नु पर्यो। यसबाट हाम्रो चित्त दुखिया छ भन्न नपाउने हुन्छ र नेपालले कि यो सार्वभौम राष्ट्र होइन भनिदिनु पर्यो, त्यस किसिमले भन्न पर्यो।
भारतको अङ्ग हो भन्नु पर्यो।
नभए त हामीले चाहिँ हाम्रा कुराहरू त उठाउन पाउनु पर्यो नि, त्यो हिसाबले चाहिँ हो। तर म यहाँनिर के भन्छु भनेर भन्दाखेरि भारतले हामीसँग गर्ने जो व्यवहार छ, भारतबाट हामीलाई कुनै सहयोग छैन, भारतले हामीलाई माया गरेका छैन, भारत चाहिँ हाम्रो मित्र राष्ट्र होइन भनेर हामी कदापि भन्न चाहँदैनौँ। भारतले नचाहेपछि धेरै कुराहरू नहुने हुन्छ। सार्क देशमा चाहिँ अब हाम्रो यो सार्क जो संस्था थियो त्यो चलेको छैन त अहिले, त्यो चाहिँ करिब करिब डिफङ भइसकेको अवस्था छ, निष्क्रिय छ, त्यसको अस्तित्व छ कि छैन भन्ने हिसाबले छ। किन भनेर भन्दा भारतले त्यो चाहँदैन। उसले नचाहेका कुराहरू त हुन्छन्, तर नचाहेका कुराहरू हुन्छन् भनेर केवल सेतो छ यो कालै हो भन्ने ढङ्गले चाहिँ भारतले बोल्नु उसैको चाहिँ इज्जतमाथि को धब्बा हो भन्ने मलाई लाग्छ।
जस्तो मन्त्रीज्यू, अब यो प्रतिनिधि सभा पनि भङ्ग भइसकेको अवस्था छ, अहिले देशमा चाहिँ अन्तरिम सरकार छ नि। यो अवस्थामा चाहिँ अहिले जेनजीहरूले के माग गरिरहेछन् भने प्रदेश संरचना पनि अब खारेज गर्नुपर्छ, प्रदेश संरचना सेतो हात्ती भयो भनिरहेको अवस्था छ। यसलाई चाहिँ जो अहिले जुन सामाजिक सञ्जालमा विभिन्न न्युजहरूमा चाहिँ यस्ता खालका जो क्रिया प्रतिक्रियाहरू आइरहेछन्, यसले चाहिँ नेपालको संविधानै अब चाहिँ कोल्याप्स पार्ने खालको व्यवहार देखाउँछ कि अथवा नेपालमा सङ्घीयता आवश्यक छैन कि अथवा के हो खासमा हजुरको धारणा?
अब यो नेपालको संविधान, नेपालको अहिलेको जुन चाहिँ वर्तमान जो व्यवस्था हो, यसलाई समाप्त पार्ने हिसाबले त जेनजीको नाममा विभिन्न किसिमको तत्त्वहरू घुसपैठ गरेर गरिएको बेझन्डा हो यो। तर नेपालको प्रतिनिधि सभा चाहिँ नै गए पनि, किन भन्दा त्यो पुनर्निर्वाचन गरेर जीवित गर्न पनि सकिन्छ, स्थापना गर्न सकिन्छ, त्यो समस्या होइन। आवधिक निर्वाचन हुन्छ र मिड टर्म निर्वाचन हुने भयो, त्यो कुनै ठुलो कुरो होइन। तर यस बेला सम्माननीय राष्ट्रपति र राजनीतिक दलहरूको विभिन्न भित्रबाट गरिएका जुन व्यवहार थिए त्यसका कारणले गर्दाखेरि नेपालको संविधान बचेको अवस्था छ र यो संविधानलाई हामीले छेडखान गर्नुहुन्न, यसलाई जीवित राख्नुपर्छ भनेर अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्रीले पनि भन्नुभएको छ। यो स्वागतयोग्य कुरा हो। संसारमा कहीँ नभएको दुई दुईवटा चाहिँ नै संविधान सभा हामीले गठन गर्यौँ। पहिलो संविधान सभाले संविधान निर्माण गर्न सकेन, दोस्रो भएर सबै पार्टीले चाहिँ मेहनत गरेर हामीले संविधान बनाएको स्थिति छ र यहाँको संविधान समावेशी छ, प्रजातान्त्रिक छ र जनतालाई सम्पूर्ण चाहिने अधिकार प्रदान गरेको अवस्था छ। र हामीले संसारका अनेक प्रजातान्त्रिक मुलुकहरूमा जुन किसिमका मौलिक हकहरू प्राप्त गरे अवस्था, त्यस्तो अवस्था छ। त्यस्तो किसिमको संविधानलाई अहिले अब यस किसिमका झोङ्काहरू आएर सिद्ध्याइदिने खेल चाहिने भएको स्थिति हो। किन भनेर भन्दाखेरि एक हिसाबले स्मुथ रूपमा देशलाई अगाडि बढाइरहेको बेला यस किसिमका घटनाहरू घटाउने होइन भने ती कुराहरूलाई त फ्याँक्न त सकिन्न। त्यसो भए हुनाले चाहिँ यस्तो किसिमको गर्न खोज्छन्। जस्तै म यहाँनिर के भन्न चाहन्छु भन्दा एसियाका निम्ति यो नेपाल भनेको रणनीतिक हिसाबले ककपिट हो। ककपिट भनेको जहाँ प्लेनमा पाइलट बस्छ त्यस्तो हो। यसलाई प्रयोग गरेर विभिन्न किसिमका अवस्थाहरू सिर्जना गरेर हाम्रो छिमेकी राष्ट्र चीन, त्यसपछि गएर भारत, यी ठाउँहरूमा पनि खेल्नुपर्छ र यी राष्ट्रहरूलाई कमजोर गर्नुपर्छ भन्ने तत्त्वहरूले पनि खेलिरहेको स्थिति छ। त्यसको इम्प्याक्ट पनि हो। र यो कुरा गर्नको निम्ति त यहाँ भएको जुन चाहिँ इस्टाब्लिसमेन्ट हो त्यसलाई त समाप्त पार्नु पर्यो नि। हो, त्यस हिसाबले चाहिँ यी खेलिरहेका अवस्थाहरू हुन्। त्यसैले अब नेपाली जनताले बनाएको संविधान हो, नेपाली जनताले जोगाउनु पर्ने नेपाली जनताको कर्तव्य हो र हामी पनि यसैका निम्ति आफ्नो जीवन अर्पण गरिसकेका अवस्था भएर हामी पनि यसलाई जोगाउँछौँ र यसलाई जोगाउनु पर्छ। र यस घडीमा म के सन्देश दिन चाहन्छु भनेर भन्दाखेरि नेपालका राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी केन्द्र र अन्य राजनीतिक दलहरू जो राष्ट्रप्रति सचेत छन्, त्यस्तै मधेसी मूलको राजनीतिक दलहरू, यिनीहरूले चाहिँ नि राष्ट्र जोगाउनको लागि, संविधान जोगाउनको लागि, प्रजातन्त्र जोगाउनको लागि, यस देशको अस्तित्व जोगाउनको लागि अब एउटै आवाजमा एकजुट भएर अगाडि बढ्नुपर्ने अवस्था छ। र यो कुरो पार्टीको मस्तिष्क खुलेन, दिमाग खुलेन भने जुन कुरो गर्न खोजिएको छ त्यो कुरो यहाँ पुरा हुन्छ। र राजनीतिक दलहरूले आजैका दिनदेखि आफ्ना जुन किसिमका चाहिने मतभिन्नताहरू छन्, सैद्धान्तिक मतभिन्नता होलान्, त्यो स्वाभाविक छ। किन भन्दा मेरो पार्टी नेकपा एमाले एउटा तरिकाबाट देशको उन्नति गर्न खोजिरहेको अवस्था छ भने त्यही हिसाबले काङ्ग्रेसले नगर्न सक्छ। तर साझा समस्या के हो त भनेर भन्दा देशमा आएको सङ्कटलाई हामीले साझा रूपमा आफ्नो सबैको समस्या भनेर त्यसको समाधान गर्नुपर्छ। त्यसकारण डे वानदेखि अब अहिलेदेखि नै यहाँका राजनीतिक दलहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। सत्ता कसले सञ्चालन गर्ने भन्ने कुरो महत्त्वपूर्ण हुँदै होइन।
महत्त्वपूर्ण विषय के हो भन्दा देशमाथि जो सङ्कट आएको छ, विभिन्न छिद्रहरूबाट आएका छन्, त्यसलाई हामीले निस्तेज पार्नको लागि सबै पार्टीहरू एकजुट हुनुपर्छ र यो संविधानको रक्षा गर्नुपर्छ। निर्वाचनको हामीलाई कुनै समस्या छैन, निर्वाचन हामी जान्छौँ, निर्वाचन लड्छौँ, निर्वाचनलाई हामीले स्वागत गरिसकेको अवस्था पनि छ। तर अनाहकमा प्रतिनिधि सभालाई जुन किसिमले घाँटी निमोठ्ने काम भयो, यो चाहिँ गलत हो, यो चाहिँ ठिक होइन। किन भनेर भन्दा हिजो 2/3 बहुमत प्राप्त गरेको प्रधानमन्त्री केपी शर्मा ओलीले वैधानिक रूपमा संविधान चाहिँ के भन्छ, संविधान अनुरूप संविधान मातहत रहेर प्रतिनिधि सभाको विघटन गरेर निर्वाचन घोषणा गराउनु भएको थियो। त्यसलाई प्रतिगमन भनियो, त्यसलाई असंवैधानिक भनियो। तर आज पहिला प्रधानमन्त्री बन्ने नै पहिला प्रतिनिधि सभा विघटन गर्ने, जसले सरकार निर्माण गर्छ जनताका प्रतिनिधिहरूबाट, त्यसको घाँटी निमोट्ने विघटन गर्ने, त्यसपछि गएर चाहिँ सरकार निर्माण भएर अनि प्रतिनिधि सभाको विघटनको सिफारिस गर्ने।
विगत
यस किसिमको चाहिँ जुन काम भएको छ यो नितान्त संविधान विपरीत हो,
अब जस्तो त्यो
यो संविधानको विपरीत हो। यो कुरो पनि हामीले पचाएर निर्वाचन ठिक छ, एकदमै स्वतन्त्र धाँधली रहित हिसाबले निर्वाचन हुन्छ भने हामी निर्वाचनमा भाग लिन्छौँ, प्रतिस्पर्धा गर्छौँ भनिसकेको अवस्था छ। त्यस कारणले
जस्तो अब यो केन्द्रका कुरा भयो। अब जस्तो प्रदेश सरकारको अर्बौँको क्षति भएको छ, एकदम थोरै बजेट आउने कर्णालीमा जनताका चाहनाहरू असीमित छन्, विकास निर्माणका भोका छन् कर्णालीका मान्छे। जस्तो तपाईँहरू बारम्बार भन्दै आउनुहुन्छ सदनमा पनि, हामी सबैको दुश्मन भनेको कर्णालीको गरिबी हो, होइन, गरिबीको विरुद्धमा लड्छौँ भनेर भन्दै आउनुभएको छ, अविकास हो भनेर भन्दै आउनुभएको छ। अब यो कर्णालीमा जुन खालको अहिले यो आन्दोलनका कारणले क्षति भयो, यी संरचनाहरूले चाहिँ पुनर्संरचना कसरी गर्नुहुन्छ? यहाँहरूले चालु आर्थिक वर्ष 2082-83 को लागि जुन बजेट ल्याउनु भएको छ, त्यो बजेटलाई चाहिँ कार्यान्वयन अब कसरी गर्नुहुन्छ? बजेट पास भइसकेको अवस्था छ, योजनाहरू होइन जिल्ला जिल्लामा गइसकेको अवस्था छ, ती योजनाहरू कटौती गर्ने गरेर अगाडि जानुहुन्छ कि अथवा कसरी जानुहुन्छ?
अब यो यहाँका चाहिने जुन संरचनाहरू ध्वस्त भएका छन् तिनीहरूको पुनर्निर्माण गर्नुपर्ने हाम्रो दायित्व हो। मुख्यतः अब हामीलाई चाहिँ के भन्छ, प्रदेशसभा एकदमै तहस नहस भएको स्थिति छ, त्यसलाई निर्माण गर्नुपर्नेछ। त्यसपछि गएर स्थानीय तहहरूका भवनहरू पनि नोक्सान भएको अवस्था छ, वडा कार्यालयहरू त्यसरी ध्वस्त भएको अवस्था छ। यी चाहिँ हाम्रा चिन्ताका विषय हुन् र यिनीहरूको निर्माण हुनुपर्छ, पुनर्निर्माण भन्ने कुरो हामीले सोचिरहेको अवस्था छ। यद्यपि हामी यही गर्छौँ, यही अनुसार अगाडि जान्छौँ भनेर बसेर सरकारको बैठक भएर निर्णय भइसकेको अवस्था छैन। तर हामीले यो निर्माण चाहिँ गर्नुपर्छ, एक पक्ष हो। अर्को के हो भनेर भन्दाखेरि हामीले प्रदेश सभाबाट यस आर्थिक वर्षको बजेट पारित गरेर जनतामाझ पठाइसकेको अवस्था छ र मेरो ठाउँमा हाम्रो जनताको लागि चाहिँ नि यिनी यिनी हाम्रा लागि यिनी यिनी कुराहरू आएका छन् विकासको नाममा भनेर जनताहरूले पनि बुझिसकेको अवस्था छ, थाहा पाइसकेको अवस्था छ।
थाहा पाइसकेको अवस्था छ।
त्यसो भए हुनाले जनताको त्यो सेवा दिनुपर्ने कुरालाई सरकारले कटौती गर्न चाहिँ रहरले सक्दैन, होइन, सक्दैन। त्यसो भए हुनाले हामी यहीँभित्रबाट चाहिँ खोज्छौँ, यहीँभित्रबाट खोजेर जुन कुराले असर गर्दैन, जनताको अधिकारको, जनताले पाउने सुविधाको कुरा जो छ, आवश्यक कुराहरू जो छन् तिनीहरूमाथि जुन कुराले प्रभाव पर्दैन ती कुराहरूलाई चाहिँ हामीले पुनर्विचार गर्न पर्ने अवस्था आउन सक्छ। त्यसो भए भएर यसमा अब तपाईँहरूले पनि देख्नुभयो होला के गर्दा सही हुन्छ भन्ने कुरो। जनताको सुविधा पनि कटौती नहोस्, सरकारले जनतासँग बाचा गरेर प्रदेश सभाबाट पारित गरेको बजेटको प्रतिफल पनि देखियोस्, जनताले त्यो सेवा पनि पाउन् र सरकारले पनि यो ठिकै गर्यो है भन्ने किसिमको परोस् भन्ने हिसाबले जानुपर्छ। त्यो कुरो अरू साथीहरूको, तपाईँहरू जस्ता साथीहरूको पनि यसमा चाहिँ सुझावहरू आउलान् विभिन्न माध्यमबाट, त्यो कुरालाई पनि सरकारले विचार गर्ला। हामी जनताका सुविधाहरूलाई कटौती नहुने गरी, प्रभाव नपर्ने गरी हामी ती कुराहरू गर्न चाहन्छौँ। त्यस हिसाबले सोचौँला। अर्को कुरो चाहिँ नि सेन्ट्रल गभर्मेन्टले पनि यी कुराहरूलाई चाहिँ लिएर केन्द्रीय सरकारले पनि सोच्नुपर्ने अवस्था रहला, उनीहरूले पनि सोच्लान् भन्ने कुरो लाग्छ र त्यो हाम्रो आह्वान पनि छ। तपाईँले अब यो ध्वस्त भएको कुरा गर्दाखेरि मेरो मन जब सिंहदरबार, त्यसपछि यो सुप्रिम कोर्ट, सर्वोच्च अदालत, संसद अनि मिनबहादुर गुरुङले यो नेपालको के बिगारेको थियो होला? कमसेकम 20,000 मान्छेहरू त रोजगारी पाइरहेका थिए र एकै ठाउँबाट उपभोक्ताहरूले सेवा पाइरहेका थिए र उसले आफ्नो आर्जनबाट विभिन्न सार्वजनिक क्षेत्रमा चाहिँ सेवा पाउने गरिकन त्यस्ता संरचनाहरू अस्पतालदेखि लिएर अन्य किसिमका निर्माण गरेका थिए। उसको त्यो ध्वस्त भएको देख्दाखेरि म आधा घन्टासम्म मेरो आँखामा ननस्टप आँसु आयो। होटल तलासम्म खाक बनाए। यो त के हो भनेर भन्दाखेरि नेपालको अर्थतन्त्रमाथि एकदमै बलात्कार हो नि। हाम्रो पूर्व प्रधानमन्त्री, अहिले जो निवर्तमान भनौँ अथवा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा कुरा आफ्नो सन्देशमा दिनुभएको छ कि सरकारले गोली चलाउने आदेश दिएको होइन र त्यही भित्रबाट गोली चाहिँ चलेर यो चाहिँ युवाहरूको नरसंहार भयो भन्ने हिसाबले उहाँले जो भन्नुभएको छ, यो कुरा गम्भीर कुरा हो।
हजुर
यसको विषयमा छानबिन चाहिँ हुनुपर्छ। र मलाई पनि के लाग्छ भने अब हतियार पनि त भेटिए होइन, हतियार पनि भेटिए।
हजुर।
मलाई के लाग्छ भनेर भन्दा यस किसिमको क्रियाकलाप त्यहाँ भएका छन्। नयाँ बानेश्वरमा संसद भवनको अगाडि सडकमा एउटा एम्बुलेन्स आउँछ। एम्बुलेन्स आइसकेपछि बच्चाहरू दौडेर मान्छे जान्छ अनि त्यो एम्बुलेन्सभित्रबाट 11वटा गोली हानेर चाहिँ मान्छेलाई मारिएको स्थिति। कसले मार्यो त्यो एम्बुलेन्समा आएर? को हो त्यस्तो शक्ति भन्ने कुरो त गम्भीर कुरो हो नि। त्यसैले गर्दाखेरि यस किसिमका कुराहरू जो छन् यी कुराहरू एकदमै छानबिन गर्नुपर्ने विषयहरू छन्। यो छानबिन हुनुपर्छ। यो गम्भीर कुरा हो। यो राज्य त हामीले चलाएकै रहेनछ त, त्यस्तो पो स्थिति देखियो। यो स्थितिको गम्भीर असर छ र यसको समाधान हुनुपर्छ, यसको खोजबिन चाहिँ हुनुपर्छ। अब यहाँ कर्णाली प्रदेशमा जो चाहिँ संरचनाहरू ध्वस्त पारिएका छन्, अब व्यक्तिगत संरचनाहरूको विषयमा त हामी त्यसलाई केही गर्न सक्ने सामर्थ्य राख्दैनौँ, हाम्रो सामर्थ्य छैन, सहानुभूति छ र उहाँहरूले चाहिने आवश्यकता अनुसार गर्नुहोला, हामीले सक्ने सहयोग गरौँला। तर चाहिँ सरकारी जुन संरचनाहरू छन् जसबाट सबै जनताहरूले सेवा पाउँछन् त्यो कुरालाई हामीले गर्नुपर्छ र हामी मिलाएर यसको व्यवस्था गर्छौँ।
जस्तो अब हामी अन्तिम अन्तिम चरणमा छौँ। यो हिजो बजेट पारित गर्नुभन्दा अगाडि पनि कङ्ग्रेस र एमाले बिचमा यहाँ टकराव थियो प्रदेश सभामा। अब यो जेन-जि आन्दोलन पछिको दिनमा अब एमाले र माओवादी मिलेर सरकार बन्छ अथवा यहाँ चाहिँ कङ्ग्रेस र माओवादी मिलेर सरकार बन्छ अथवा के हुन्छ? अब यो के फेरबदल हुन्छ? यो जेन-जि आन्दोलनले तपाईँहरूलाई केही पाठ सिकाएको छ कि
पाठ सिकाएको छ भने मिलेर जाने पाठ सिकाएको छ,
के छ? भनेपछि माओवादी पनि तपाईँहरूको नेतृत्वमा आउनुपर्छ भन्ने हो।
मिलेर जाने। अब त्यो उहाँहरूको कुरा हो होइन, उहाँहरूको कुरा हो। अब उहाँहरूले गर्ने निर्णय त मैले भन्न सक्दैन। अब मिलेर जानुपर्छ र जुन किसिमको चाहिँ नोक्सान भएको छ, जुन किसिमको समस्या हाम्रो अगाडि आएको छ आज, त्यो समस्यालाई समाधान गर्नुको लागि अलग बसेर होइन, साथसाथै अलग बस्न सकिन्छ। किन भनेर भन्दाखेरि यो हाम्रो प्रजातान्त्रिक परिपाटीमा प्रमुख प्रतिपक्ष पनि एउटा अङ्ग हो होइन। उसले सरकारलाई सजग गर्नेदेखि लिएर विभिन्न हिसाबमा चाहिँ सही मार्गमा जान चाहिँ बाध्य पार्ने शक्ति हो नि प्रमुख प्रतिपक्ष भनेको, विपक्ष भनेको। त्यसो भएर उहाँहरूको भूमिका हिजो थिएन, अहिले पनि छैन, भोलि पनि हुन्न भन्ने होइन। अथवा कोही अर्को प्रमुख प्रतिपक्षमा जाला, विपक्षमा जाला, उसको पनि त्यो भूमिका रहन्छ। त्यसो भएर चाहिँ यो कुरो चाहिँ ठुलो कुरो होइन। सरकारमा को रहने को जाने भन्ने कुरो होइन। जुन किसिमका समस्याहरू हाम्रा माझ आएका छन् ती समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कुरो प्रमुख विषय हो। त्यसकारण मलाई के लाग्छ भनेर भन्दाखेरि तपाईँले आशंका गरेका विषयले स्थान नपाउलान् कि, किन भनेर भन्दा यस बेला मिलेर जानुपर्ने बेला, हामीमाथि सङ्कट आएको बेला, हामीमाथि भन्नाले कुनै पार्टी विशेषमाथि होइन, देशमाथि, यहाँको सिस्टम व्यवस्थामाथि सङ्कट आएको बेला सबैका दिमाग खुल्लान् भन्ने मलाई लाग्छ।
सङ्घीयतामाथि
यस किसिमको सिनारियो नदेखिएला भन्ने लाग्छ। जहाँसम्म कसले चाहिने को सत्तामा रहने नरहने भन्ने जो प्रश्न छ, अहिले अब नेपाली काङ्ग्रेस र नेकपा एमाले हाम्रो पार्टीको चाहिने सरकार यहाँ छ र हामी बिचमा पनि जुन किसिमका अलिकति मनमुटाव अथवा चाहिने अलिकति मतभेदहरू बेला बखत चाहिँ बाहिर आउँछन्, तिनीहरूलाई पनि समाधान गर्नुपर्छ।
मतभेद।
त्यसमा चाहिने अब माननीय मुख्यमन्त्रीज्यूलाई पनि त्यसको चिन्ता होला भन्ने मलाई लाग्छ। नभए सबै साथीहरू बसेर कुराकानी गरेर यी कुराहरू महसुस पनि गराउनु पर्ने।
जस्तो मन्त्रीज्यू, यो मतभेदका कुरा आइरहँदा यो जेन-जि आन्दोलनलाई छोडेर हेर्दाखेरि कर्णाली प्रदेश सरकारले त अहिलेसम्म जति नियुक्ति गर्नुपर्ने थियो राजनीतिक नियुक्तिहरू अहिलेसम्म नगरेको अवस्था छ। यसमा चाहिँ यो खासमा चाहिँ के कारणले चाहिँ यो अल्मलिएको, जस्तो खेलकुद परिषदको कुरा छ, लोकसेवा आयोगको अध्यक्षको कुरा छ,
अब यो कुरालाई भन्दाखेरि चाहिँ नि सत्ता लिप्सा मात्रै तिमीहरूको विषय बन्यो र नेपाली जनता र नेपालका निम्ति तिमीहरूले सोचेनौ, भ्रष्टाचार गर्यौ, सुशासन दिन सकेनौ भनेर हाम्रा चाहिँ नि 13 वर्षदेखि लिएर 28 वर्षका जुन युवाहरू हुनुहुन्छ होइन, जसलाई हामी जेन-जि भनेर चिन्छौँ, अहिले त्यो चर्चामा छ, तिनीहरूले उठाएको कुरा चाहिँ के भन्छ प्रमाणित हुन्छ है। यस किसिमका हामीले समस्याहरू समाधान गर्न सकेनौँ भने त्यस किसिमका कुराहरू हुन्छन्। त्यसकारण म तत्काल के भन्न चाहन्छु भनेर भन्दाखेरि यो कुरा हामीले सल्टाउनुपर्छ। यसको आवश्यकता हो भने यसको परिपूर्ति गर्नुपर्छ। यो कुरो नेताहरूलाई पनि महसुस भएको विषय होला भन्ने मलाई चाहिँ नै लाग्छ। अब नेकपा एमाले र नेपाली काङ्ग्रेसले सत्ता सञ्चालन गरेको अवस्था यस देशको भरपर्दो परिवर्तनको चाहिने वाहक र इतिहास निर्माण गरेको यी ठुला राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले हुन् र यिनीहरू हुँदैन थिए भने हामी देशलाई पनि जोगाउन सक्ने अवस्था रहन्न थियो। भन्न त कसरी मन लागेको छ भनेर भन्दाखेरि कसले राष्ट्रको पक्षमा चाहिने राम्रो काम गर्यो, कसले राष्ट्रको चाहिने राष्ट्रियता र सार्वभौमिकताको लागि चाहिने कसका व्यवहारले कति चोट पुग्यो भन्ने कुरो उदाङ्ग पारेर भन्ने मन चाहिँ छ, तर भन्न मिल्दैन, गाह्रो छ। किनभने
भने चाहिँ आजको दिनमा भन्नुहुन्न, केही समयपछि भन्नुहुन्छ।
कुनै दिन त्यस्तो आउला ती पनि भनौँला, किन भन्दा एक एक उदाहरण पनि दिन सकिन्छ। त्यसो भए भएर चाहिँ नि यस्ता कुराहरू छन् हामीसँग भने यी त तपाईँले उठाएका विषय त एकदमै साना विषयहरू हुन्, यो त्यति ठुलो विषय होइन। लोकसेवा आयोगको अध्यक्ष नेपाली काङ्ग्रेसले र खेलकुद परिषदको चाहिने सदस्य सचिव नेकपा एमाले लिएर कुनै चाहिँ वितण्डा हुने होइन, कुनै ठुलो कुरो हुने होइन। त्यति मात्र होइन, लोकसेवा आयोग र सदस्य सचिव दुईटै नेपाली काङ्ग्रेसले लिन्छ भने पनि कुनै ठुलो कुरो होइन।
त्यो ठुलो कुरो हो कि जनतालाई सेवा प्रवाह गर्नु, राष्ट्र निर्माण गर्नु, प्रदेश निर्माण गर्नु। तपाईँले अघि नै भन्नुभयो हाम्रो चाहिँ कुनै शत्रु हो भने यहाँको गरिबी हो भनेर तपाईँहरू जहिले पनि भाषण गरिरहनुहुन्छ भनेर जुन भन्नुहुन्छ तपाईँहरू भन्नुभयो, वास्तवमा भनिआएकै छ त। यो कोही नेता उठेर प्रदेश सभामा बोल्ने बित्तिकै, माइक समाउने बित्तिकै हाम्रो साझा शत्रु कुनै हो भने गरिबी हो भनेर भनेकै छ। तर हामी लडी कहाँ रहेछौँ भने लोकसेवा आयोगको अध्यक्ष प्रदेशको अनि सदस्य सचिव, हामी त्यसमा लडिरहेछौँ। त्यस कारणले यो कुराले समाधान पाउनुपर्छ र यस कुराले समाधान पाएन भने अझ पनि तपाईँहरूले यी कुराहरू तेर्स्याउनु हुने नै हो। मैले जवाब दिनैपर्छ अथवा अरू कसैले पनि जवाब दिनै पर्ने हुन्छ। यो हामीले ढिला गरेर राम्रो गरेका छैनौँ भन्ने कुरो भन्न चाहन्छु। म पनि हुँ, अब यहाँको निवासी पनि हुँ अनि सरकारको प्रवक्ता पनि हुँ। र अहिले जुन नेपालमा जुन किसिमका कुराहरू भएका छन् यी कुराहरूलाई हामीले एकदमै ढिलो नगरिकन समाधान गर्नुपर्छ। राजनीतिक दलहरूको सक्रियता, राजनीतिक दलहरूको इमान्दारिता, राजनीतिक दलको चेत समयमा आउनुपर्छ। अब त्यो ढोका, बुद्धिको ढोका खुल्नुपर्छ र हामीले विभिन्न मतभेदहरू अगाडि राखेर सत्तामा कसरी टाँसिरहने भन्ने कुराको त्यो जुन मनोविज्ञान छ, त्यो चाहिँ सोचाइ छ, त्यसलाई त्याग्नुपर्छ र राष्ट्र बचाउनुपर्छ। नभए चाहिँ हाम्रो राष्ट्र साह्रै कमजोर भएको स्थिति छ। योभन्दा नराम्रा दिनहरू पनि आउन सक्छन् यदि हामीले यसो गरेनौँ भने। किन भन्दा मर्निङ सोज the day भन्छ इङ्ग्लिसमा, यो देखाइसकेको छ। अब अलिकति भन्ने मन लाग्यो मलाई। अब चाहिँ के भन्छ, सर्वोच्च अदालतसँग सीमा जोडिएको सैनिक मुख्यालय छ। यो भनेर म नेपाली सेनालाई आरोप लगाउन चाहेको छैन, तर जनताले प्रश्न उठाउने ठाउँ त रह्यो नि। के तिमीहरूले चाहेको भए त्यो सर्वोच्च अदालत रहन्थेन? आज त्यहाँभित्र विभिन्न किसिमको चाहिँ सम्पत्ति थियो, त्यो सबै तहस नहस भयो। विभिन्न चाहिँ डरलाग्दा मुद्दाहरूमा फँसेका मान्छेहरू जेलबाट मुक्त भएर गएको स्थिति छ, त्यो चाहिँ भएन। त्यस्तै किसिमले संसदको कुरा आयो। त्यस्तै किसिमले 117 वर्ष पुरानो सिंहदरबार जो एसियामा पहिलो हो त्यो भवन, त्यो आज खनानी बनाइयो। यो कुराको जवाब त दिनुपर्ने स्थिति आउला नि। र जो जससँग चाहिने प्रश्न उठेका छन्, जसलाई औँल्याएर आज प्रश्नहरू गरिरहेको अवस्था छ, तिनीहरूले पनि जवाब दिनुपर्ने हुन्छ। ती राष्ट्रिय हुन् अथवा अन्तर्राष्ट्रिय शक्तिहरू।
हुन्छ, हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।